ल हेर्नु साथीहरू, मस्त लाएर खसीको मासुको ग्रेभी पनि कति बाक्लो छ नि हेर्नु। ल हेर्नु, पातलो छ त छैन नि, पिस पनि यत्रो यत्रो छ, मजा मजाको पिस छ। सबै पाक्यो होला यी। ल हेर्नु साथीहरू, मैले बनाएको तरकारी। साथी हो, हाम्रो चाहिँ अब फ्रिजमा बिग्रिन्छ सामानहरू भनेर यस्तोमा एउटा च्याउ केलाउँदै हालेर राख्न थालेको च्याउको तरकारी हो यो। यसमा हालिसकेपछि यो हाल्यो, केलाएर राख्नु पाएपछि अब यो जतिखेर पनि पकाउनु पाए बिग्रिँदैन, ओइलिँदैन। यो बट्टामा अब बजारमा गएको थिएँ, अब यो च्याउ ल्याएको छु। अब आज मासु पनि ल्याएको छु होइन। मासु चाहिँ अब कसरी बनाउँदो रहेछ मैले, तपाईँहरू हेर्दै गर्नु। ल यो यहाँ अनि यसरी ट्याक्कै यो बन्द गरेर होइन, यसरी बन्द गरेर यो अनि खोर्सानी सिधिसकेको छ। खोर्सानी यति छ, यो पनि थुप्रै भइसक्यो। अब 15 दिनै 20 दिनै हुन लागिसक्यो होला यो खोर्सानी। अनि कहाँ ए टमाटर चाहिँ साथीहरू यस्तै राखेको चाहिँ टमाटर यो टमाटर यति चाहिन्छ कि अलि लेदो यसो गर्ने। यस्तो भएपछि अनि यो सबै फ्रिजमा राख्ने साथीहरू। यस्तो गरी यो यसरी राख्ने साथीहरू, ट्याक्क ट्याक्क सामानहरू। अनि यहाँ मासु ल्याएर आएको छु। मासु ल्याएको छु, मासु साथीहरू, मासु आज खसीको मासु ल्याएको साथीहरू, छोरी छोरा म त हो। अब यसलाई स्टाइल अब काटेर ल प्याज पनि काट्यो होइन, प्याज पनि यहीँ हालिदिने, यहीँ हालिदिने। अनि लसुनको पेस्ट पनि हालिदिने यहीँ। अनि ओइ हुन्छ हुन्छ भनेको। ट्याक्क तेल पनि यहीँ हालिदिने। अनि मिट मसला पनि छ। यो त पछि हाले नि हुन्छ, तर पनि थोरै हालिदिउँ न, यहाँ थोरै हालिदिउँ। सलक्क यसलाई मोल्ने। बोसो त हाल्दो रहेछ त, त्यसै नै हालिदिँदो रहेछ नि त्यहाँ त बोसो त। सलक्क लगाएर होइन, ल ट्याक्क मोल्यो। कुकरमा बनाउने, कुकरमा बनाउने। टमाटर छ, टमाटर पनि काटेर हाल्नुपर्छ। अनि अलिकति लसुन पनि सिँगे सिँगे पड्काइदिउँ न। मेरो बनाइ हेर्नुहोस् साथीहरू, कस्तो बनिरहेछ होइन, हेर्नु जानुहोस् मैले बनाएको परिकार। अब मेरो छोरी अब 12 लाग्दैछ, अब छोरीको अब अलि 12 वर्ष नलाग्दै लेडिज प्रब्लम भयो होइन। अब त्यही भएर यसो खसीको मासुको सुप बनाएर अलिकति खुवाइदिनु पर्यो। मम्मी चाहिँ छैन, के गर्नु नि आफै, मम्मी चाहिँ छैन, आफै लागेको पर्यो। अब आफूले जानेको कुराहरू के हो, खुवाउनु पर्छ अरे अलिअलि भन्ने कुरा लाग्यो होइन, सुनेको छु, त्यही भएर। फेरि यो छोरीले भाँचिदिइसकेको छ, टक्लकै भाँचेको छ नि भाँच्नु नि। के परेन यो अलिकति अब यो गरम मसला ल्याएको यो सबै तातै तातेन, यो हालिदिनु पऱ्यो। सिधै सिधै उसोलाई हालिदिने के, पड्किँदैछ। अनि यो हालिदिउँ सँगै सँगै। यो भयो, हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो भयो। अनि यो मासु हालिदिनु अब ट्याक्क लाएर। यहाँ खस्यो, प्याज खस्यो यहाँ। अब देखाउँछु साथीहरू।
अब यतातिर डिब्बामा चाहिँ चामल छ होइन, भातको लागि चामल हाल्छु है। 2 गिलास भएर पुग्छ होला नि चामल। ल पानी ट्याक्क हालेको छ साथीहरू। अब यसलाई सिटी लाउने हो, एक दुई सिटी ट्याक्क लगाएपछि अहिलेपछि म तपाईँलाई कस्तो हुन्छ म देखाउँदैछु। यता भात पनि बसाल्ने, यो साथी यो कुकरमा अलिकति उम्लिसकेपछि हाल्नु कि भन्ने विचार गऱ्यो। त्यो उम्लिसकेपछि हाल्दाखेरि पोखिँदैन छ कि, त्यही भएर अहिले साथीहरू मजाको भइरहेछ होइन। अझै पाकिसकेपछि त के होला त साथीहरू, के होला त, के होला। अब ल यो फोहोर छ होइन, यो चिल्लो लाग्छ भनेर यो चिल्लो लाग्छ भनेर यो राखेको। यहाँ फोहोर हाल्ने पर्ची छ। ल सिटी लागिँदैछ, पहिलो सिटी लागेछ। अब दुई चार सिटी त लगाउनै पर्यो, खसीको मासुलाई अलिकति नरम त बनाउनै पर्यो होइन। छाला छाला छ खसी मासु, यो नरम पर्यो। यसमा भात बन्दैछ, यसमा मासु बन्दैछ। यहाँ चाहिँ मिट मसला अलिकति पछि थप्ने हो। यो मोलेको भाँडो अब यो त्यहाँ राखेर चिल्लो लाग्छ भनेर अब यो यहाँ डाँडो यहीँ राखेको छु होइन। गरेर अहिले ट्याक्क पाकिसकेपछि फेरि म तपाईँहरूलाई बताउँछु साथीहरू। ल साथीहरू भात पनि पाकिसक्यो, यो सिटी गयो। अब यसको चाहिँ अलिअलि बाँकी छ। अब यहाँ खोलेर हेरिन्छ कस्तो भयो भनेर। ल साथीहरू ट्याक्क लाएर ठ्याक्क भएछ। अब यति योभन्दा रस के हाल्नु यार, म रस यति नै हालेर देखाउँछु म साथीहरूलाई खनाएर म। ल ल हेर्नु साथीहरू, मस्त ग्रेभी भएन त, देख्नुभयो छ कि छैन राम्रोसँगले। ल हेर्नु साथीहरू, मस्त लाएर खसीको मासुको ग्रेभी पनि कति बाक्लो छ नि हेर्नु। ल हेर्नु, पातलो छ त छैन नि, पिस पनि यत्रो छ, मजा मजाको पिस छ। सबै पाक्यो होला यी। ल हेर्नु साथीहरू, मैले बनाएको तरकारी मिट मसला होइन, तपाईँको मिट मसला अब यो तातोमा तपाईँको यत्तिकै यसरी छर्किँदा नि हुन्छ है फेरि यो केही होइन, यो मिट मसला भनेको पछिको लागि हो। हल्का छर्केर तातो तातोमा होइन, अहिले कुकरमा मैले हाल्नु पनि अब हालेन। अब यसलाई ट्याक्क लगाएर एउटा प्लेटले यसले ट्याक्क लगाएर छोप्ने होइन। ल साथीहरू, आजको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई हेरेर अब अलिकति आएन भने नि भन्नु होला, यस्तो यस्तो गर्दाखेरि अलिक मिठो हुन्छ भन्नु होला होइन। मैले जति आएको छ, मैले जति के अरे बनाउन आएको थियो, अब कस्तो हो भन्ने होइन। अब यो बनाउने तरिका मैले आफूले, मैले नि अरूले यसो बनाएको हेरेर बनाएको हो। अब अरूले बनाएको हेरेर त्यही अनुसारले बनाउने, त्यस्तै हो। छोरा मान्छे हो, अब कुक काम सिकेको छैन, केही छैन, त्यसै बनाउने। अब अहिले मेरो परिवार छैन घरमा, अब बाहिर गएछन्, अब म बच्चा, यो हामी मात्र हो, त्यसको लागि भनेर अब मैले बनाउनु गरेको छु। ल नयाँ हुनुहुन्छ भने यसो मसँग जोडिनु होला, मेरो युट्युबमा सब्सक्राइब गर्नु, बेल आइकन दबाइदिनु होला, साथ दिनु होला। अब पुरानो साथीहरू हुनुहुन्छ भने एकदम लाइक कमेन्टहरू गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको यो भिडियो यति समाप्त हुन्छ। हस् त बाई साथीहरू।